यो स्थानलाई सही रूपमा प्रबन्धन गर्नुपर्ने हो। व्यावसायिक रूपमा प्रयोग गर्ने सङ्कीर्ण विचारधारा हामीलाई पटक्कै मन परेन। कालेबुङको सहिद पार्कमा मल्टिस्टोरेड कार पार्किङ बनाउने कुरा अघि आए पश्चात गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले उक्त कुरा भनेको। हालैमा एउटा पोडकास्टसित कुराकानी अन्तर्गत विधायक रुदेन लेप्चा अनि रवि प्रधानले सहिद पार्क परिसरमा एउटा मल्टिस्टोरेड कार पार्किङ सहित शहीद मेमोरियल मल्टिपर्पोज अडिटोरियम पनि बनाएर एउटा धरोहर नै बन्न सक्ने विचार व्यक्त गरेका थिए। उक्त कुरा सामाजिक सञ्जालमा आएपश्चात विभिन्न पक्षबाट विविध विचार प्रकट गर्ने क्रम सुरु भएको थियो भने आज गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले सहिद पार्क नै पुगेर उक्त कुराको विरोध जनाएको छ। समूहले सहिद पार्क साथै डम्बर चोकमा पनि यसको विरोधमा पोस्टरिङ गरेको छ भने यसबारे किशोर प्रधानले थप जानकारी दिएका छन्।
मा जय गोर्खा भन्न चाहन्छु। आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको एउटा टोली यो कालिम्पोङको ऐतिहासिक सहिद पार्कमा हामी यहाँ भेला भएका छौँ। यो सहिद पार्क नाम मात्र सहिद पार्क होइन, यो सहिद पार्क भारतीय गोर्खाहरूको एउटा ढुकढुकी हो। यो एउटा सङ्घर्षको एउटा प्रेरणाको प्रतीक हो। तर यो सहिद पार्कलाई हामीले सञ्जालको माध्यममा सुन्नु पायौँ। केही दिन अगाडि हाम्रा कालिम्पोङका हाम्रा विधायक र नगर पार्षदको एउटा संवादिक कार्यक्रममा हामीले त्यहाँ देख्न पायौँ कि यो सहिद पार्कलाई पनि अब आँखा गाडेको भनेर हामीले बुझ्न सक्यौँ। हामी गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूले बारम्बार भनिरहेका छौँ। 2017 सालमा पनि एउटा डिबेट भएको थियो कालिम्पोङमा। त्यो डिबेटमा पनि एकजना लिडरले भनेका थिए कि देश स्वाधीन गर्नुको पछाडिको कारण चाहिँ हो हाम्रो अस्तित्व, हाम्रो अस्मिताको कुरा हो, नत्र भने अङ्ग्रेजले पनि विकास नगरेको होइन। अङ्ग्रेजलाई यहाँबाट खेद्नुपर्छ कि हामी भारतीय, हामी देशमा हामी आजाद बस्छौँ, स्वतन्त्र बस्छौँ, एउटा स्वाभिमानसँग बस्छौँ। त्यस्तै विकासको नाममा हाम्रो चिन्हारी, हाम्रो अस्तित्व, हाम्रो अस्मितालाई ध्वस्त पार्ने जुन एउटा षड्यन्त्र हामीले देख्यौँ, त्यसको प्रतिवाद गर्न आज हामी यहाँ सहिद पार्कमा आज हामी खडा छौँ यो पोस्टर लिएर। र हामी योबाट यही भन्न चाहन्छौँ कि यसलाई जसले पनि आँखा गाडेका छन्, यो स्वर्गीय सुभाष घिसिङको समयमा बनिएको एउटा ऐतिहासिक ठाउँ हो। हामी स्वर्गीय सुभाष घिसिङको त्यति बेलाको त्यो व्यवस्थालाई हामी सलाम गर्छौँ कि उहाँको दूरदर्शिताले आज हामी यो बाटो हिँड्दा पनि गर्वित महसुस गर्छौँ। तर व्यापारी नेताहरूले यो अस्तित्व र अस्मितालाई पनि व्यापारिक दृष्टिकोणले हेर्दो रहेछ। हामीलाई विकासको विरोध होइन, तर विकासले हाम्रो अस्तित्व र अस्मितालाई छेलिनु हुँदैन, धुमिल पार्नु हुँदैन। हामी त्यसको प्रतिवाद गर्न यहाँ आज हामी उभिएका छौँ। यसलाई आज सायद नगरपालिका हो कि जिटिए हो, कसले देखरेख गरेको छ? हामीले सुन्नमा आयौँ यहाँ ट्रकहरू रोकिरहेको छ, कुकुरले टट्टी गरिरहेको छ। यो त उहाँहरूले प्रबन्धन गर्नुपर्ने कुरो हो नि त। यो मैला हुन्छ भने यो उहाँहरूको दायित्वको कुरा हो। यो तोडफोड कसैले गर्छ भने यो उहाँहरूको दायित्वको कुरा हो। तर यसलाई एउटा अडिटोरियम, व्यापारिक प्रतिष्ठानको रूपमा, एउटा तपाईँको यो पोस्टल एड्रेसको रूपमा परिणत गर्ने कति सङ्कीर्ण विचारधारा हामीलाई पटक्कै मन परेन। यो सहिद पार्क चाहिँ पोस्टल एड्रेस होइन, यो सहिद पार्क चाहिँ भारतीय गोर्खाहरूको यो प्रेरणाको प्रतीक हो। अनि हजारौँजना गोर्खा ल्यान्डको सिपाहीहरूले जुन रगत पसिना बगाएको छ, 86को जुन कालिम्पोङको जुन रक्तान्बे जुन कालिम्पोङ, त्यसले निर्माण गरेको यो शहीद दिवस, सहिद पार्क, यो शहीद पार्कलाई उहाँहरूले यस्तो प्रकारले हल्का रूपमा लिनु चाहिँ हामीले यहाँबाटै बुझ्यौँ गोर्खाप्रति, गोर्खाल्यान्डप्रति उहाँहरूको दृष्टिकोण के रहेछ भनेर। यसैले गर्दाखेरि सञ्जालमा धेरैजनाले आज विरोध गरिरहनु भएको छ, प्रतिवाद गरिरहनु भएको छ। हामीलाई पनि लाग्यो गोर्खाल्याण्ड एक्टिभिस्ट समुह गोर्खाल्याण्ड राज्यकै निम्ति गठन भएको हो। अनि हामी पनि एकपल्ट दार्जिलिङसम्मको पैदल यात्राको निम्ति यहाँबाट हामीले यो शहीद दिवसमा माथा टेकेर हामीले दार्जिलिङसम्मको पैदल यात्रा गरेको थियौँ गोर्खाल्यान्डको निम्ति। अनि त्यो शहीदहरूको जुन चाहिँ एउटा तापले, कृपाले हामी दार्जिलिङसम्म स्वस्थ रूपमा हामीले पैदल यात्रा गरेर हामीले सफल गर्न सक्यौँ। यसैले गर्दाखेरि त्यस्तो कुनै पनि षड्यन्त्र नहोस्। यो आज यो षड्यन्त्रको पछाडि कसको हात छ? राज्यको हात छ, केन्द्रको हात छ, अथवा ठुल्ठुलो उद्योगपतिको हात छ? कसै न कसैको त हात छ होला नि त। तर ती हातहरू अब तपाईँहरूले आफआफ्नो गोजीमा हाल्नुहोस्, ननिकाल्नुहोस् यहाँको विकासको लागि। हामी त्यसको विरोध गर्छौँ। किनभने यो जुन चाहिँ कालिम्पोङको जुन कन्जस्टेड एरियालाई अगाडि राखेर कार पार्किङ, गाडी पार्किङको मुद्दाहरू हामीले कालिम्पोङमा धेरै दिनदेखि देखेको छौँ। जुन गर्दै गरेको पहिलाको कुरोहरूलाई त्यसलाई सफल गर्नुहोस् अनि तपाईँहरूले अन्य ठाउँ रोज्नुहोस्, तर यो शहीद पार्कलाई तपाईँहरूले प्रबन्धन गरेर यसलाई अझै सुन्दरीकरण गरेर यसको इतिहास आज हामीले देशमा हेर्छौँ नि, बेला बेलामा अङ्ग्रेजको पालोको कागजहरू आज खोजेर निकाल्दैछ। जुन चाहिँ वक्फ बोर्डको जुन चाहिँ आज सुप्रिम कोर्टमा केस हुँदाखेरि अङ्ग्रेजको समयको कागजहरू, त्यति बेलाको समयको जमिनहरू खोजेर निकाल्दैछ। हाम्रो आगामी पिँढीहरूले पनि यो जमिन उनीहरूको लागि हामीले सुरक्षित राखिदिनुपर्छ। यसैले गर्दाखेरि हामी भन्न चाहन्छौँ, गोर्खाल्याण्ड एक्टिभिस्ट समुह सबै समुदाय, सबै संस्थाहरू, सबै पार्टीहरू अगाडि आउनुपर्छ कि यो शहीद दिवसलाई, शहीद वेदीलाई, शहीद पार्कलाई हामीले बचाउनुपर्छ। हामी यही भन्न चाहन्छौँ। हेर्नुहोस्, अब हामी चाहिँ गोर्खाल्याण्ड एक्टिभिस्ट समुह भनेको त गोर्खाल्यान्डको आवाजलाई मात्रै उठाउने हो। हामी विकासको योजनाहरू हाम्रो हातमा हामीले केही राखेको छैनौँ, किनभने हामीले भनेको छौँ सत्ता र सङ्घर्ष समानान्तर चल्दैन। तर हामी यही भन्न चाहन्छौँ, आज जिटिएले गरेको विकासहरूलाई लिएर हामीले काहीँ विरोध पनि गरेको छैनौँ, काहीँ समर्थन पनि गरेको छैनौँ, हामी मौन छौँ, होइन? हामीले राजनीति गर्नु छैन, तर जहाँनिर गोर्खाल्यान्डको अथवा गोर्खा जातिको कुरो आउँछ त्यसमा हामी अगाडि आएको हुन्छौँ। र यसको जुन चाहिँ अब हामीले देख्दैछौँ कालिम्पोङको यो के अरे कार पार्किङको नोबेल्टीको जुन चाहिँ कुरा धेरै वर्ष छ भइसक्यो, त्यो अहिलेसम्म थाँतीमा छ। आज हुन्छ भोलि हुन्छ, धेरै मिठाईहरू पनि खायो, धेरै धेरै हर्षोल्लास पनि गर्यो, तर त्यो हुन सकेको छैन। हाम्रो योजनामा त कालिम्पोङ नै चाहिँ नयाँ कालिम्पोङ बनिनुपर्छ, जिल्लै कालिम्पोङको सारिनुपर्छ। कालिम्पोङको त हामीले त म पहिला राजनीतिक पार्टीमा हुँदाखेरि नयाँ कालिम्पोङको क्षेत्र त पारीको सिन्जी समलुङमा जिल्ला अफिस हुनुपर्छ भनेर त हामीले पहिल्यै भनेको छौँ। किनभने कन्जेस्टेड एरिया भइसकेपछि आज नयाँ दार्जिलिङको प्रारूप हुँदैछ भने नयाँ कालिम्पोङको प्रारूप किन हुन सक्दैन? यसले गर्दाखेरि यही ठाउँमा घुस्रेको घुस्रेको नगरेर यसको एक्सटेन्सन गर्नुपर्छ। त्यसले गर्दाखेरि विकास यदि गर्छ भने अब ग्रामीण क्षेत्रमा ती योजनाहरू पुग्नुपर्छ, यो कालिम्पोङलाई बेसी लोड दिनु हुँदैन भन्ने लाग्छ। अब गोर्खाल्यान्डको सङ्घर्ष गर्दाखेरि जे जे हामी गर्दैछौँ नि, यो सङ्घर्ष पनि त्यही प्रकारले जान सक्छ। किनभने गोर्खाल्यान्डको सङ्घर्ष र यो सहिद पार्क यो एउटा पर्यायवाची हो यो, होइन? आज शहीद दिवस उहाँहरूले मनाउनुहुन्छ। अब यो 27 जुलाईमा उहाँहरूकै आयोजनामा शहीद दिवस कति लाख रुपियाँ खर्च गरेर मनाउँछ, तर त्यो शहीद दिवसलाई ध्वस्त पार्ने योजना उहाँहरूकोबाट भइरहेको छ। यसले गर्दाखेरि हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समुह हाम्रो पक्षबाट यसलाई सुरक्षाको निम्ति हामी जे जति गर्नु सक्छौँ हामी गर्छौँ, तर हामी अरूलाई पनि हामी आग्रह गर्छौँ, आवेदन गर्छौँ, तपाईँहरूले पनि आफ्नो पक्षबाट यो शहीद, विशेष गरिकन हामी शहीद परिवारहरू, उहाँहरूको जुन चाहिँ त्यो वक्तव्यमा शहीद परिवारलाई लिएर एउटा कमिटी बनाउने भन्ने कुरोहरू पनि हामीले सुनेका छौँ। धेरैजना शहीद परिवारहरू आज जिटिएको अधीनस्थ उहाँहरू कर्मचारी भएको कारणले गर्दा उहाँहरूलाई कतिवटा बाध्यता हुनसक्छ, तर हामी भन्छौँ तपाईँहरू 60 वर्ष पुगेपछि तपाईँ रिटायरमेन्ट हुनुहुन्छ, तपाईँको परिवारले दिएको त्याग र बलिदानलाई कसले जगेरा गर्छ? यसैले गर्दाखेरि म पनि एउटा शहीद परिवारकै व्यक्ति हो। पत्रकार उमेशलाई थाहा छ, उत्तम प्रधानलाई पनि शहीदको घोषणा गरेको खरसाङको ब्रान्च कमिटी जीएनएलएफले। त्यसले गर्दा म पनि हकदार हुन्छु यसमा कि यो शहीद वेदीलाई सुरक्षा गर्ने दायित्व सम्पूर्ण गोर्खा अनि शहीद परिवारको पनि हो भन्ने मलाई लागेको छ। अनि कार्यक्रमको रूपमा हामी यसलाई लिएर, यो बचाउनुको निम्ति लिएर हामी अघिल्लो दिनमा अरू पनि कार्यक्रम लिएर अगाडि आउनेछौँ।